Welcome my new vlog. Finally आज चाहिँ हामी लोटे टावरमा आइसकेका छौँ है। लोटे टावर भनेको चाहिँ यही हो होइन। यो चाहिँ वर्ल्डको 5 नम्बरमा पर्छ है। वर्ल्डको 5 नम्बरमा पर्दछ, त्यही भएर चाहिँ हामी यसलाई चाहिँ आज यसमा चढेर चाहिँ यसको मनोरञ्जन लिने प्रयास गर्नेछौँ है गाइजहरू। कताबाट हो सर राम सर?
टिकट
अब हाम्रो विज्ञ राम सर हुनुहुन्छ होइन। राम सरले हामीलाई जता जता लिएर जानुहुन्छ, हामी उता उता जाने हो।
मलाई पनि यही म्यापले सिकाउने हो।
राम सर म्याप हेर्नु, म यहाँ दृश्य कैद गर्छु ल। यो चाहिँ लोटे टावर वरिपरिको दृश्य हो है। एकदम सरसफाइमा चाहिँ केही कमी छैन। लोटे टावरको वरिपरि चाहिँ यस्तो दृश्यहरू रहेको छ है, हेर्नुहोस्। लोटे टावर है, यो चाहिँ लोटे टावर बिर्सिनु होला।
감사합니다. 2시에 뵙겠습니다. 고생하셨습니다. 다음 예결 이어서 준비하도록 하겠습니다. 저희는 청춘 마이크 진행하고요. 잠시 후 있을 2시 공연.
Oh my God.
시간 되시는 분들 2시에.
Finally हामी चाहिँ लोटे टावरभित्र छिर्न प्रवेश गर्न लागिसकेका छौँ होइन। यो चाहिँ गेट रहेको छ, यहाँदेखि साथीहरू भित्र छिरिसकेका छन् है, र म पनि पछि पछि गइरहेको छु। अनि भित्रको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँ, बवाल दृश्य रहेको छ है। र यहाँदेखि हामी अन्डरग्राउन्डतिर गइरहेछौँ, साथीहरूले हामीलाई अन्डरग्राउन्डतिर लगिरहेका छन्। यहाँनिर चाहिँ एकदम दोकानहरू पनि रहेको छ है। अब यहाँदेखि कता गएर चाहिँ हामीले टिकट काट्ने भन्ने कुरा चाहिँ यहाँ सोध्नै पर्ने छ होइन, हामीलाई केही पनि खासै जानकारी छैन। गाइज हामी चाहिँ अब लोटे टावरको चाहिँ यहाँ टिकट काट्न गइरहेको छौँ होइन। यहाँ चाहिँ फोटोसोटो खिच्ने ठाउँहरू रहेछ। I love Seoul sky. यहाँ चाहिँ देख्न सक्नुहुन्छ लिफ्ट नै लिफ्ट है, तल माथि लिफ्ट, गेचाङ गुचुङ है, के हो के हो। यहाँ चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड पर्फ्युमहरू पाउँछ है। ब्रान्डेड पर्फ्युमहरू चट्ट किन्न सकिन्छ यहाँ। यस्तो बास्ना आइरहेछ पर्फ्युमको। हामी चाहिँ चट्ट पारेर चाहिँ यहाँ टिकट किन्न आएको, तर एकदम भिड छ टिकटको लाइन है। यहाँ बाहिरसम्म लाइन आइसकेको छ होइन, यहाँ भित्रदेखि। फाइनली अहिले चाहिँ हामी टिकट काट्ने ठाउँमा आइपुग्न आँटेको छौँ होइन। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेको छ है। टिकट काउन्टर देख्न सक्नुहुन्छ, हामी त्यहाँ टिकट काट्यो अरे। हामी चाहिँ अब लगभग प्रवेश गर्ने द्वारसम्म चाहिँ पुग्न लागिसकेका छौँ है। लोटे टावरमा प्रवेशद्वारमा पुगिसकेका छौँ हामी। ल अब चाहिँ लगभग हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ है। त्यो पुरै अँधेरो अन्धकार छ होइन, डर लागिरहेछ के हुने हो कि। ओ my God, line, असली लाइन चाहिँ यहाँ रहेछ है। लाइनसँग चाहिँ नेपालीहरूको लाइनसँग धेरै सम्बन्ध हुन्छ भन्थ्यो, कोरियनहरूको पनि एकदम लाइनसँग चाहिँ सम्बन्ध हुँदो रहेछ जस्तो लाग्यो। यहाँ आएपछि चाहिँ लाइन लाइन। फाइनली 3 घन्टाको लाइन बसेपछि बल्ल यहाँनिर चाहिँ लिफ्ट खुल्न आँटेको छ है। फाइनली अब चाहिँ छिर्यो है त लिफ्टतिर। 117 तलामा चाहिँ ओपन भइसकेको छ है त।
ए ढोका त्यहाँबाट पो खुल्दो रहेछ।
ओ my God, ढोका त यो पो रहेछ यति।
खतरा तरिकाले निस्क्यो त।
बाफ्रे।
यता पनि खुल्यो ल।
ल है ल, चारतिर ढोका खोल्यो। अब हेरौँ है भ्यू कस्तो देखिन्छ है।
यो चाहिँ बन्द हुँदो रहेछ है फेरि। अब चाहिँ हामीले असली भ्यू हेर्न पाइने भयो है त। वाउ, यो नि त यार 117 तलादेखि चाहिँ यस्तो देखिँदो रहेछ है त। यहाँ चाहिँ दामी खुङ्गन रहेछ एउटा। यहाँदेखि अर्कोपट्टिको दृश्य यस्तो देखिरहेछ है। वाउ, वर्ल्डको पाँचौँ अग्लो भ्यू टावरमा बसेर चाहिँ हामी वर्ल्डलाई निहालिरहेको छौँ। अब हामी योभन्दा अझै अर्को तला माथि जाने छौँ है। अब फेरि हामी अर्को तलामा जाने गइरहेका छौँ है। हेरौँ कस्तो देखिन्छ माथिल्लो तलाबाट। मान्छेहरूको चलपल एकदम धेरै छ यहाँ है। आमामा, ओ हेर, यो कुन नदी अरे यो? हान नदी हो यो? हानगाङ। यो सउल टावर। ल गाइस, सउल टावर चाहिँ यही हो है। हेलिकप्टर नि उडिरहेको छ। हामीले यहाँदेखि हेरिरहेको छौँ सउल टावर। कस्तो दामी देखिन्छ यहाँदेखि। वाउ, हामी चाहिँ 118 तलामा चाहिँ चढेर चाहिँ यस्तरी ग्लासमा हिँडिरहेको छौँ होइन, ग्लास वकमा हिँडिरहेको छौँ है। ट्याक ट्याक हेर्नु त चिउ चिउ हुन्छ होला तपाईँहरूलाई, मलाई त वास्ता लागेको छैन होइन। यहाँदेखि मुनिको भ्यू यस्तो देखिन्छ है त। त्यहाँदेखि एयरपोर्ट छ है, एयरपोर्ट जताको त एयरपोर्टै एयरपोर्ट छ, उता नि एयरपोर्ट। बबाल छ है ठाउँ चाहिँ बबाल। यहाँ कान्छो सुतेर फोटो खिच्दैछ है, यस्तो देखिन्छ यहाँ चाहिँ होइन। एकदम गहिरो छ यहाँ, कस्तो बबाल देखिन्छ मुनिको भ्यू चाहिँ है। ल हामी चाहिँ 119 तलादेखि अब 120 तलातिर प्रवेश गर्न लागिरहेका छौँ है त। अहिले चाहिँ हामी 120 तलामा आइसकेका छौँ होइन। अब हामी 121तिर चढ्न लागिरहेको छौँ। 121 तलामा है अहिले चाहिँ हामी गाइस। 121 तलादेखिको भ्यू हो यो चाहिँ होइन। 121 तलादेखि यस्तो देखिरहेको छ है सउलको भ्यू।
अझ यहाँदेखि माथि छ जाने ठाउँ चाहिँ, तर जानु दिन्छ दिँदैन थाहा छैन होइन।
हामी 121 तलादेखि चाहिँ हामी 122 तलातिर जान लागिरहेका छौँ है। माथि हो माथि, म गएँ माथि। अहिले चाहिँ म 122 तला गएँ होइन। अझै म माथि जान्छु, कस्तो देखिन्छ जति सक्दो चाहिँ म टुप्पीमा पुग्ने प्रयास गर्छु है। म चाहिँ जति सक्दो यो बिल्डिङको टुप्पीमै पुग्ने प्रयास गर्नेछु है, कहाँसम्म पुग्छु होइन। अहिले चाहिँ म 123 तलातिर प्रवेश गरिरहेको छु है त। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ टपमा चाहिँ। यहाँ चाहिँ कफीहरू खाँदै मनोरञ्जन लिने ठाउँ रहेछ होइन। र म चाहिँ यहाँ कफी चाहिँ खान्न है, किनभने मसँग अहिले पैसा छैन। त्यही भएर यहाँ म भिडियो मात्रै खिच्न आएको कस्तो देखिन्छ भनेर होइन। 123भन्दा माथि चाहिँ जाने ठाउँ रहेन रहेछ होइन। त्यसैले म चाहिँ यहाँदेखि अब लगभग फर्किनेछु है। ओ गाइज, म अब तपाईँहरूलाई फेरि तल भुइँमा झरेर तपाईँहरूलाई भुइँको दृश्य पनि देखाउनेछु है। धैर्य गर्नु होला है त। हाङ नदी।
अघि घुमेर आइसक्यौँ, अझै यहाँ लाइन चाहिँ यत्रो लामो लाइन चाहिँ अझै जिउँदैछ। बाफ्रे धन्न छिटो आइएछ यार। अहिलेको लाइन त के हो यार, आमामामामामा। हामी चाहिँ अघि आएर पनि होइन घुमेर पनि निस्किसक्यौँ, तर यहाँ चाहिँ अहिले चाहिँ लाइन भनेको चाहिँ यहाँ चाहिँ यति लामो लाइन लागेको छ कि बाफ्रे बाफ्रे के भन्नुहुन्छ र। अहिले हामीले चाहिँ अब लोटे टावर पनि घुमिसकेर यहाँ आएर फोटो सोटो खिच्दा खिच्दा गरेर हैरान भएर केटाहरू सबै गलेर बसिरहेका छन् होइन।
भात खाइएको छैन, 2 बज्न आँटिसक्यो यार।
म अलिकति इनर्जी भएको मै मात्रै हो। त्यो चट्टै यहाँ भिडियो बनाउँदैछु होइन। लोटे टावरलाई चाहिँ बाई बाई गरेर हामी चाहिँ अब लाग्यौँ है त गाइज।
कहाँ छ यो?
सर यार धेरै पछि सँगै स्कुल पढेको साथी मेरो राम र म चाहिँ लगभग 8 कक्षासम्म सँगै पढ्यो, स्कुल छुटिएपछि होइन गाडीमा झुन्डिँदै कुदिँदै हिँडिन्थ्यो।
सँगै गाडीमा झुन्डिने, सँगै गाडीमा झुन्डिने साथी
अहिले आएर यो चाहिँ लोटे टावर पनि सँगै चढ्यो यार।
चक्के त लास्टै चकचक हो।
चकचके हो चकचके।
धुलो उडाएर हैरान गरेर चाहिँ
के के यार, के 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 आरिन्थ्यो यार जिन्दगी गोरेटोमा। लोटे टावर चढेर कस्तो हो त हौ अनि फिलिङ्स कस्तो हो भन त?
के यो गरे यो?
ए यो चाहिँ हो नि त होइन, यो हो नि त पारा।
के यो?